नमस्ते साथीहरू, आज फेरि पनि म एउटा नयाँ भिडियो लिएर प्रस्तुत भइसकेको छु। आजको हाम्रो टपिक हुनेछ निजामती कर्मचारीले प्रदान गर्ने सेवा सुविधा। यो हाम्रो थर्ड पेपरको लागि अति नै महत्त्वपूर्ण टपिक हुनेछ। अब लागौँ यो टपिक भित्र रहेका प्रश्नहरूतिर। निजामती कर्मचारीले हाल के कस्ता सुविधा प्रदान गर्दै आएको छ? अर्को प्रश्न, निजामती सेवामा सेवाको सुरक्षा भन्नाले के बुझिन्छ? निजामती कर्मचारीको उपदान सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। निजामती कर्मचारीले प्राप्त गर्ने निवृत्ति भरण सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। निजामती कर्मचारीलाई दिइने तलब भत्ता पुनरावलोकन समितिको व्यवस्थाबारे लेख्नुहोस्। निजामती सेवा पुरस्कार सिफारिस समिति को को रहने व्यवस्था छ? यो टपिकबाट यी प्रश्नहरू सोध्न सक्ने छन्। अब लागौँ यसको उत्तरतिर। निजामती कर्मचारी राज्य सञ्चालन गर्ने स्थानीय संयन्त्रको रूपमा स्थापित विशिष्ट ज्ञान, सिप र क्षमता भएका स्थायी प्रवृत्तिका राज्य कोषबाट तलब भत्ता पाउने गरी गैर सैनिक व्यावसायिक सेवकहरूको समूह निजामती कर्मचारी हो। निजामती कर्मचारीले मौद्रिक र गैर मौद्रिक सुविधा प्रदान गर्ने व्यवस्था निजामती सेवा ऐन, नियमावली र अन्य प्रभावित कानुनमा रहेको छ। निजामती कर्मचारीले प्रदान गर्ने सेवा सुविधा। क मौद्रिक सुविधा, मासिक तलब भत्ता दिइने, हरेक वर्ष ग्रेड वृद्धि हुने, थप सञ्चय कोष तथा नागरिक लगानी कोष कट्टीको व्यवस्था रहेको, प्रत्येक वर्ष एक महिनाको तलब बराबरको रकम चाडपर्व खर्च बापत दिइने, बीमा सुविधा तथा पदअनुसारको उपचार खर्च पाउने व्यवस्था रहेको, स्थानीय तथा फिल्ड भत्ता र दैनिक भ्रमण भत्ताको व्यवस्था, निलम्बन भएको अवधिमा आधा तलब पाउने प्रावधान रहेको, निजामती पुरस्कार सम्बन्धी व्यवस्था रहेको, उपदान निवृत्ति भरण लगायतका सुविधा प्रदान गरिने। गैर मौद्रिक सुविधा, भौपरी आउने र पर्व बिदा, घर बिदा, बिरामी बिदा लगायतका बिदाको व्यवस्था रहेको, सरुवा बढुवाको स्पष्ट आधार रहेको, सेवाको सुरक्षाको प्रावधान रहेको, पुरस्कार र सजायको प्रबन्ध रहेको, सेवा प्रवेश, वृत्ति विकास तथा अवकाशका स्पष्ट आधार रहेको, समाजमा सम्मान तथा प्रतिष्ठा रहेको। निष्कर्ष, राज्य सञ्चालन गर्ने स्थायी संयन्त्र निजामती कर्मचारी हो। निजामती कर्मचारीले प्रदान गरिने उल्लेखित सेवा सुविधामा समयानुसार परिमार्जन गर्दै उच्च मनोबलयुक्त कर्मचारी बनाउन सकेमा 15औं योजनाले लिएको सार्वजनिक सेवाको सुदृढीकरण गर्ने राजनीति कार्यान्वयन हुन देखिन्छ। अब लागौँ अर्को प्रश्नको उत्तरतिर। निजामती सेवामा सुरक्षा भन्नाले के बुझिन्छ? निजामती सेवामा सेवाको सुरक्षा। निजामती कर्मचारीले सफाईको मौका नदिई निजामती सेवाबाट हटाइने र बर्खास्त नगरिने कार्यलाई सेवाको सुरक्षा भनिन्छ। यसले कर्मचारीले खाइपाई आएको तलब तथा अन्य सेवा सुविधा नघट्ने विषयलाई समेत जनाउँछ। निजामती सेवा ऐन 2049 को दफा 56मा निजामती कर्मचारीले सेवाको सुरक्षाबारे निम्नानुसार उल्लेख गरिएको छ। देहायका निजामती कर्मचारीहरूबारे अन्य कुनै पनि निजामती कर्मचारीलाई सफाईको सबुत दिने मनासिब माफीको मौका नदिई निजामती सेवाबाट हटाउने र बर्खास्त गरिने छैन। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, म्यादी पदमा बहाल रहेको, भागी पत्ता नलागेको वा सम्पर्क स्थापित गर्न सम्भव नभएको पर्याप्त आधार भएको, भ्रष्टाचार आरोपमा अदालतबाट कसुरदार ठहरिएको। अन्तमा कसरी निजामती कर्मचारीलाई पर्याप्त कारण बेगर सेवाबाट नहटाउने तथा सेवा सुविधा नखोस्ने विषय कर्मचारीको सेवाको सुरक्षा हो। अब लागौँ अर्को प्रश्नको उत्तरतिर। निजामती कर्मचारीको उपदान सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। निजामती सेवा ऐन 2049 को दफा 36 अनुसार 5 वर्ष वा सोभन्दा बढी सेवा गरेको तर निवृत्ति भरण पाउने अवधि नपुगेको निजामती कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा वा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी पदबाट हटाइएमा देहायको दरले उपदान पाउनेछ। 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको निजामती कर्मचारीले आफू काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब। 10 वर्षभन्दा बढी 15 वर्ष सेवा गरेको निजामती कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब। 15 वर्षभन्दा बढी 20 वर्षभन्दा कम सेवा गरेको निजामती कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षका निमित्त आखिरी 1.5 महिनाको तलब। यसरी निजामती कर्मचारीले उपदान सम्बन्धी व्यवस्थाको विविध कारणले पेन्सन प्राप्त गर्ने सेवा अवधि नपुगेका कर्मचारीलाई प्रदान गरिने क्षतिपूर्तिलाई समेटेको छ। अब लागौँ अर्को प्रश्नको उत्तरतिर। निजामती कर्मचारीले प्राप्त गर्ने निवृत्ति भरण सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्। निजामती ऐन 2049 को दफा 37 मा 20 वर्ष वा सोभन्दा बढी समयसम्म सरकारी सेवा गरेको निजामती कर्मचारीले देहाय बमोजिमको हिसाबले मासिक निवृत्ति भरण पाउने व्यवस्था रहेको छ। जम्मा सेवा वर्ष गुणे आखिरी तलबको रकम भाग्य 50। यसरी निजामती कर्मचारीको निवृत्ति भरण सम्बन्धी व्यवस्थालाई माथिको सूत्रबाट स्पष्ट गर्ने प्रयास गरिएको छ। अब लागौँ अर्को प्रश्नको उत्तरतिर। निजामती कर्मचारीलाई दिइने तलब भत्ता पुनरावलोकन समितिको व्यवस्थाबारे उल्लेख गर्नुहोस्। तलब भत्ता पुनरावलोकन समिति। निजामती कर्मचारीको तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नको लागि देहाय बमोजिमको एक तलब भत्ता पुनरावलोकन समिति रहनेछ। नेपाल सरकारको मुख्य सचिव अध्यक्ष, सचिव अर्थ मन्त्रालय सदस्य, सचिव सामान्य प्रशासन मन्त्रालय सदस्य। उल्लेखित समितिको बैठक नियमित बसेर तलब निर्धारण गरेका कर्मचारीको जीविकोपार्जन सहज हुने देखिन्छ। अर्को प्रश्न, निजामती सेवा पुरस्कार सिफारिस समितिमा को को रहने व्यवस्था छ? निजामती सेवा नियमावली 2050 को नियम 116 अनुसार राष्ट्रिय स्तरमा प्रत्येक वर्ष प्रत्येक जिल्लाबाट एकजना तथा प्रत्येक मन्त्रालय, सचिवालय, आयोग वा सो अन्तर्गतका विभाग र कार्यालयबाट एकजना उत्कृष्ट कर्मचारी छनौट गरी नेपाल सरकारले तोके बमोजिमको रकम पुरस्कार स्वरूप दिइनेछ। कर्मचारी छनौट गर्न देहाय बमोजिम समिति रहनेछ। मन्त्रालय, सचिवालय, आयोग अन्तर्गतको कर्मचारी छनौटको हकमा सम्बन्धित मन्त्रालय, सचिवालय वा आयोगको सचिव अध्यक्ष, सम्बन्धित मन्त्रालय, सचिवालय वा आयोग अन्तर्गतका विभागीय प्रमुख सदस्य, जिल्ला स्तरका कर्मचारी छनौटको हकमा जिल्ला न्यायाधीश अध्यक्ष, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि सदस्य, जिल्ला विकास समिति कार्यालयको प्रतिनिधि सदस्य। निजामती सेवा पुरस्कार। निजामती सेवा नियमावली 2050 को नियम 116 क अनुसार नेपाल सरकारले प्रत्येक वर्ष निजामती सेवा दिवसको अवसरमा समितिको सिफारिसमा निजामती कर्मचारीलाई देहाय बमोजिम निजामती सेवा पुरस्कार दिइनेछ। पुरस्कारको नाम सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार, रकम 2 लाख एकजनालाई। उत्कृष्ट निजामती सेवा पुरस्कार, रकम 1 लाख 10 जनालाई। निजामती सेवा पुरस्कार, रकम 50,000 30 जनालाई। पुरस्कार सिफारिस समितिको गठन नेपाल सरकारको मुख्य सचिव अध्यक्ष, कानुन तथा न्याय मन्त्रालयको सचिव सदस्य, नेपाल सरकारले तोकेको नेपाल सरकारको कुनै सचिव सदस्य, विशिष्ट श्रेणीबाट सेवानिवृत्त कर्मचारी मध्ये नेपाल सरकारले तोकेको व्यक्ति सदस्य, सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य सचिव। यति गर्दै हामी आजको भिडियो अब समाप्त गर्दैछौँ। तपाईहरुलाई हाम्रो भिडियो राम्रो लागे लाइक गर्नुहोला र हामीसँग जोड्नलाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। हामी अरू पनि खरिदार थर्ड पेपरको सिलेबस यही प्लेलिस्टमा लिएर आउनेछौँ, त्यही भएर हामीसँग कनेक्टेड बस्नुहोला।